विश्वको लिम्बूहरू एकपटक चोलुङपार्क पुग्नुपर्छ। जसरी पनि त्यहाँ चाहिँ हाम्रो इतिहास छ, त्यहाँ चाहिँ हाम्रो एउटा मुन्धुमसँग जोडिएका कुराहरू बनाइएको छ भन्ने कुरा समेटिएर यो निर्माण गरिएको भन्ने हामीलाई लागेको छ।
जति पनि लिम्बू संस्कार संस्कृतिभित्र पर्ने कुराहरू चाहिँ यो चोलुङपार्कमा आएर अवलोकन गर्यो भने सबै चिज पाउँछ।
पक्कै पनि चुम्मालुङ, चुम्लुङ होइन, चुम्मालुङ भनेको चाहिँ सबै भेला भएर बस्ने ठाउँ, त्यहाँ चाहिँ सभा बस्ने ठाउँलाई चुम्मालुङ अथवा चुम्लुङ भनिन्छ। त्यो सँगसँगै अब तपाईँले देखिरहनु भएको छ यो चाहिँ यो चाहिँ घर तिनधुरे घर छ।
यो अगाडि घर,
यो चाहिँ अहिले तपाईँको यसलाई चाहिँ युमा सङ्ग्रहालयको रूपमा विकास गरिएको छ। यो चाहिँ सङ्ग्रहालय हो। यहाँ चाहिँ तपाईँको सङ्ग्रहालय छ।
यो भित्र चाहिँ सङ्ग्रहालय छ।
अनि यहाँ चाहिँ तपाईँको विभिन्न लिम्बू समुदायमा प्रयोग गरिएका हात हतियार लगायत होइन ऐतिहासिक दस्तावेजहरू, पुराना पुराना कुराहरू चाहिँ होइन वस्तुहरू राखिएको छ। त्यस्तै अलिक अलिक तलतिर देख्नुहुन्छ त्यो चाहिँ श्रीजङ्गा साप्लाहिम भनेको चाहिँ त्यहाँ चाहिँ पुस्तकालय हो। त्यहाँ चाहिँ लिम्बुवान र चाहिँ पृथ्वीनारायण शाहको चाहिँ यो जुन नेपाल एकीकरण गर्ने क्रममा चाहिँ लिम्बुवान र पृथ्वीनारायण शाहसँगको सम्झौता चाहिँ तामापत्रदेखि लिएर ऐतिहासिक दस्तावेजहरू त्यहाँ राखिएको छ।
यहाँ अगाडि देखिरहेको छ हाम्रो प्रकाश पाक्सावा सर। सर नमस्कार, सेवारो।
हजुर, सेवारो नमस्कार है। सेवा के गर्नु पर्यो?
प्रकाश सर, यो थोरै चोलुङपार्कको बारे थोरै बताइदिनु, तपाईँले जानेको, तपाईँले बुझेको।
अब यो चोलुङपार्क भनेको चाहिँ कस्तो हो भने खास गरी लिम्बू सभ्यतासँग नजिक भएको, लिम्बू संस्कृतिहरूसँग चाहिँ नजिक भएको होइन। खास गरी लिम्बूहरू चाहिँ जन्मदेखि मृत्युसम्म ढुङ्गासँग सम्बन्ध हुन्छ। जस्तै तपाईँ यो प्रवेश गर्दै गर्दा पनि देख्नुभयो होला एउटा लामो ढुङ्गा गाडेको होइन, त्यस पछाडि अग्लो ढुङ्गा, त्यस पछाडि अलिक परतिर यसो बस्ने ठाउँ जस्तो देख्नुभयो होला।
हजुर, त्यो अग्लो एउटा ढुङ्गा थियो बिचमा,
त्यो चाहिँ युमाले त्यो बस्ने ठाउँबाट बसेर यता ढुङ्गामा तान लगाएर तान बुनेको भन्ने एउटा चाहिँ त्यो होइन भन्दा पनि त्यो सिम्बोलिक रूपमा त्यो बनाइएको।
उखान। ए
त्यस पछाडि अलिक परतिर देख्नुभयो होला त्यहाँ ढुङ्गा जाँतो होइन, त्यसको सिम्बोलिक राखेको छ। अलिक तलतिर आएपछि तपाईँले ढुङ्गा दुईपट्टि राखेर बिचमा ढुङ्गा गाडेको देख्नुभयो होला। त्यो चाहिँ खास गरी लिम्बू समुदायमा पहिले छोरा मान्छे भन्दा छोरी मान्छे कम तौल हुनुपर्छ अनि मात्र विवाह हुन्छ भन्ने एउटा मान्यता थियो अरे। त्यसो हुँदाखेरि त्यहाँ चाहिँ तपाईँको खास गरी चाहिँ छोरा मान्छे र छोरी मान्छे होइन, तरुनी तन्देरी चाहिँ जोख्ने ठाउँ होइन, एउटा सिम्बोलिक बनाएको। त्यस पछाडि अलिक तलतिर चाहिँ तपाईँको लिम्बूहरूले चासुक बनाउने होइन, त्यहाँ चाहिँ पूजा गर्ने ठाउँ त्यो बनाएको होइन। अर्को चाहिँ के छ भन्नुहुन्छ भने एउटा लिम्बू समुदायमा मृत्यु भइसके पछाडि नुन तेल गर्ने चलन छ। नुन तेल गर्नको लागि एउटा सिम्बोलिक रूपमा नुन तेल गर्ने ठाउँ भनेर बनाएको छ। त्यस्तै तपाईँको लिम्बू समुदायमा केटाकेटीहरूको सानो नानीहरूको चाहिँ दाँत उम्रेन भने चाहिँ दर्शन गर्न लानुपर्छ होइन भन्ने छ। त्यसरी नै त्यहाँ एउटा ठाउँ बनाइएको छ। त्यसरी आउँदै गर्दा अलिक यता आएपछि एउटा कुवा छ, कुवा अनि त्यहाँ धारा छ। त्यो सँगसँगै अर्को लुङदुङ पक्वा च्वा सिङदुङ पक्वा च्वा भनेको चाहिँ ढुङ्गाको पानी, रुखको पानी, त्यो चाहिँ एकदमै पवित्र जल। त्यहाँ जबकि तपाईँ चाहिँ कोही कुरामा चाहिँ जुठो पर्नुभएको छ भने पनि त्यो जल छर्केपछि सफा स्वच्छ हुनुहुन्छ भन्ने मान्यताले बनाएको, शुद्धताको रूपमा बनाएको भन्ने हामीलाई नै जानकारी भएको छ।
शुद्ध।
त्यस पछाडि अलिक अलिक मासतिर चाहिँ एउटा चौतारी जस्तो छ, जुन चाहिँ तपाईँको ढुङ्गाको बनाएको छ, त्यो बस्ने ठाउँ चौतारी। त्यो सँगसँगै यता आउनुभयो भने यो चुम्मालुङ, चुम्लुङ होइन, चुम्मालुङ भनेको चाहिँ सबै भेला भएर बस्ने ठाउँ, त्यहाँ चाहिँ सभा बस्ने ठाउँलाई चुम्मालुङ अथवा चुम्लुङ भनिन्छ। त्यो सँगसँगै अब तपाईँले देखिरहनु भएको छ यो चाहिँ यो चाहिँ घर तिनधुरे घर छ।
यो अगाडि घर,
यो चाहिँ अहिले तपाईँको यसलाई चाहिँ युमा सङ्ग्रहालयको रूपमा विकास गरिएको छ। यो चाहिँ सङ्ग्रहालय हो। यहाँ चाहिँ तपाईँको सङ्ग्रहालय छ।
यो भित्र चाहिँ सङ्ग्रहालय छ।
अनि यहाँ चाहिँ तपाईँको विभिन्न लिम्बू समुदायमा प्रयोग गरिएका हात हतियार लगायत होइन ऐतिहासिक दस्तावेजहरू, पुराना पुराना कुराहरू चाहिँ होइन वस्तुहरू राखिएको छ। त्यस्तै अलिक अलिक तलतिर देख्नुहुन्छ त्यो चाहिँ श्रीजङ्गा साप्लाहिम भनेको चाहिँ त्यहाँ चाहिँ पुस्तकालय हो। त्यहाँ चाहिँ लिम्बुवान र चाहिँ पृथ्वीनारायण शाहको चाहिँ यो जुन नेपाल एकीकरण गर्ने क्रममा चाहिँ लिम्बुवान र पृथ्वीनारायण शाहसँगको सम्झौता चाहिँ तामापत्रदेखि लिएर ऐतिहासिक दस्तावेजहरू त्यहाँ राखिएको छ। अलिक परतिर देख्नुहुन्छ त्यो चाहिँ देवारी घर, त्यहाँ चाहिँ फेदाङमाहरू बस्नुहुन्छ। त्यहाँ फेदाङमाहरू बसेर यहाँ चाहिँ तपाईँको चासो गर्नेहरू यस्तै ऐतिहासिक रूपमा यो एउटा पाली जस्तो देख्नुहुन्छ। अलिक माथितिर त्यसरी नै बनाइएको छ। यो चाहिँ एउटा मौलिक एउटा चाहिँ तपाईँको लिम्बू समुदायसँग लिम्बू संस्कृतिसँग चाहिँ नजिक बनाएर यो चाहिँ विश्वको लिम्बूहरू एकपटक चोलुङपार्क पुग्नुपर्छ। जसरी पनि त्यहाँ चाहिँ हाम्रो इतिहास छ, त्यहाँ चाहिँ हाम्रो एउटा मुन्धुमसँग जोडिएका कुराहरू बनाइएको छ भन्ने कुरा समेटिएर यो निर्माण गरिएको भन्ने हामीलाई लागेको छ।
जति पनि लिम्बू संस्कार संस्कृतिभित्र पर्ने कुराहरू चाहिँ यो चोलुङपार्कमा आएर अवलोकन गर्यो भने सबै चिज पाउँछ।
पक्कै पनि यहाँ चाहिँ तपाईँको चोलुङपार्क आइसके पछाडि लिम्बूहरूको संस्कार संस्कृति देखि लिएर यहाँको ऐतिहासिक दस्तावेजहरू, प्रयोग गरिएका हात हतियारदेखि लिएर तपाईँको यहाँ पुराना पुराना कुराहरू पनि पाइन्छ। र यहाँ ऐतिहासिक घरहरू जस्तै पुरानो पहिले पहिले चाहिँ तपाईँको यो झिङ्गुटीको घरहरू बनाउने चलन थियो। जस्तै अब यो तिनदुरे, अब अहिले त जस्ताले गर्दाखेरि यो खरले छाएको घरहरू पाउँदैन, कमै पाउँछ। यहाँ देख्न सकिन्छ त्यो पनि झिङ्गुटीको घर भयो होइन। यो चाहिँ तपाईँको ऐतिहासिक रूपमा एउटा विश्वको लिम्बूहरू एकचोटि चाहिँ चोलुङपार्क पुग्नै पर्छ, जसरी पनि त्यहाँ चाहिँ पुगेपछि मात्रै आफूलाई चाहिँ पूर्ण हुन्छ भन्ने कुरा मान्यता जहाँ विकास भइरहेको छ। त्यसरी नै यहाँ चाहिँ सिक्किम, दार्जिलिङ लगायत तपाईँको विभिन्न देश, युके, अमेरिका होइन, चाहिँ सिङ्गापुर लगायत विभिन्न देशमा बसोबास गर्दै आउनुभएका लिम्बू दाजुभाइहरू चाहिँ यहाँ समय बखत अथवा चाहिँ यहाँ चासो भएको बेला, यहाँ चाहिँ पर्व भएको बेला चाहिँ आउने गर्नुहुन्छ। सक्नुभएको होइन?
तपाईँले जति पनि यहाँ बुझेको अनि तपाईँले जाने जति त भनिसक्नुभयो, र पनि यो क्षेत्रमा अझै पनि यो चुम्लुङ जुन एरियामा अझै पनि तपाईँहरूको संस्कार संस्कृति झल्काउने केही वस्तुहरू अझै छुटेको छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यहाँ अलिक तलतिर युमा वरक भनेर एउटा चाहिँ पोखरी निर्माण भइरहेको छ, त्यो भइसकेको। अनि त्यहाँदेखि युमा थिएटरको रूपमा त्यहाँ एउटा चाहिँ निर्माणाधीन अवस्था छ। यहाँ चाहिँ तपाईँको सकभर लिम्बूहरूको संस्कृति कलासँग सम्बन्धित सबै कुरा चाहिँ देख्न सकिन्छ भन्ने आशयको साथ यो चाहिँ चोलुङपार्क निर्माण गरिएको हो। जसकारण चाहिँ यहाँ जति पनि लिम्बूहरू हुनुहुन्छ उहाँहरू आउनुहुन्छ, यहाँ आफ्नो संस्कार संस्कृति चाहिँ हरू सबै अध्ययन गरिरहनु भएको अवस्था छ।
तपाईँ अहिले ठ्याक्कै चोलुङपार्कमा हुनुहुन्छ होइन?
होइन, म हामी भयो त के त लिम्बू होइन।
तपाईँ अलिकति अब उमेरले पनि पाएको हुनुहुन्छ, अहिले लगभग 70 वर्षको हाराहारी हुनुहुन्छ। यो जति पनि यो चोलुङपार्कमा बनेको घरहरूदेखि लिएर यो विभिन्न जति पनि तपाईँले देख्नुभयो,
अघि अघि बहिनीले हजुर,
तपाईँलाई कस्तो लाग्यो?
अति खुसी लाग्यो,
तपाईँहरूको संस्कार संस्कृतिसँग यो ठाउँ जोडिएको छ?
एकदम राम्रो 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 लाग्यो।
राम्रो लाग्यो? ल।